सकेको मुक्तक पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक, सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक। हजुर, मैले बुझेको मुक्तको परिभाषा राख्ने विशेषता गरेँ। आजको यो विशेष हामी र हाम्रो मुक्तक सङ्ग्रह विमोचन एवं हामी र हाम्रो कृति समाजका अध्यक्ष आजका कार्यक्रमका सभापति म धन्यवाद। जङ्गली काँडालाई अर्ज्याइरहनु पर्दैन, अकबरी सुनलाई कसी लगाइरहनु पर्दैन, आफैमा काफी छन् हामी र हाम्रा कृतिका गतिविधिहरू। आफैमा काफी छन् हामी र हाम्रा कृतिका गतिविधिहरू। यो कुनैले धेरै भट्याइरहनु पर्दैन, कुनैले धेरै भट्याइरहनु पर्दैन, किनभने मुक्तकको कार्यक्रम मुक्तको विषयमा राख्नुपर्दा अलि म मुक्तको म सानो मेरो सिग्नेचर मुक्त जस्तो लाग्छ कि म राख्छु पहिला। फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाढा लाग्यो, बाटाभरि अन्ना दिँदा पूजापाठ नै आधा लाग्यो। फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाढा लाग्यो, बाटाभरि अन्ना दिँदा पूजापाठ नै आधा लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिएँ, प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिएँ, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। हामी कति प्रयोग हुन्छौँ टाटा बाटोको अर्थमा। कहिले स्वधर्मीले आएर सुस्तरी चलाए झैँ लाग्छ मलाई, कहिले अधर्मीले आएर त्यसरी बजाए झैँ लाग्छ मलाई, कहिले स्वधर्मीले आएर सुस्तरी चलाए झैँ लाग्छ, कहिले अधर्मीले आएर त्यसरी बजाए झैँ लाग्छ मलाई। अरूकै भाकल अनि कामनाहरूमा बजिरहनु पर्ने, अरूकै भाकल अनि कामनाहरूमा बजिरहनु पर्ने बिचरा मन्दिरको घन्टी र मेरो भाग्य उस्तै बनाए झैँ लाग्छ मलाई। बिचरा मन्दिरको घन्टी र मेरो भाग्य उस्तै बनाए झैँ लाग्छ मलाई। यो देश रेमिटेन्सले थामेको देश, सानो देश सन्दर्भमा लाला बाला त्यागे र मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको डलरलाई योगदानमा गर्ने कि नगर्ने, लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको डलरलाई योगदानमा गर्ने कि नगर्ने, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, मृत्यु वरण गरी बाकसमा फर्के आउनेलाई शहीद मान्ने कि नमान्ने, मृत्यु वरण गरी बाकसमा फर्के आउनेलाई शहीद मान्ने। अब रमाइलो एउटा राखिदिन्छु। माया मेरो श्रीमती हुँदा तिन पेजलाई चार पङ्क्तिमा राख्ने धृष्टता गरेको छु। यो भाइ बहिनीहरूमा निकै लोकप्रिय छ यो। यहाँ आज हजुरहरूलाई सामने एउटा जान बेला रसिक एउटा राखेँ। उहिले मायालु फकाउन सास्ती भयो, अहिले फरमाइस पुर्याउने सास्ती भयो। उहिले मायालु फकाउन सास्ती भयो, अहिले फरमाइस पुर्याउन सास्ती भयो। चुइङ्गम जस्तै रहेछ माया ए हजुर, चुइङ्गम जस्तै रहेछ ए माया ए हजुर, रस आउँथ्यो पहिले अहिले चबाउने।